हेलो हेलो, गुड मर्निङ साथीहरू, welcome to my new mini vlog. So देख्न सक्नुहुन्छ, मैले चाहिँ मेरो मिनी भ्लग मेरो बेडबाट स्टार्ट गरेको छु साथीहरू। आज चाहिँ मेरो अफ। सो देख्न सक्नुहुन्छ मेरो भ्लगमा मेरो स्टार्ट टु इन्डिङ, मैले के के गर्छु आजको दिनमा, के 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 कुराको भ्लग बनाउँछु, म हजुरहरूलाई मेरो भ्लगबाट देखाउने छु। र मेरो रुमको बेहालत देख्न सक्नु साथीहरू, यस्तो बिजोग छ है। र मैले चाहिँ मेरो रुम पुरा क्लिन गर्दैछु। सो मेरो झ्यालबाट देखिने भ्यू बाहिरीको, प्लस मैले मेडिसिन पनि लिएँ मेरो थाइरोइडको। अनि यो चाहिँ लुक्स मेरो बेडको। सो बेडसिट चेन्ज गरेर क्लिन गरिसकेपछिको साथीहरू। अनि सो
देख्न सक्नुहुन्छ। सो साथीहरू, देख्न सक्नुहुन्छ, यो चाहिँ मेरो पुरै होइन रुम हो। मैले चाहिँ पुरै रुम क्लिन गरेर होइन भिडियो लिइरहेको छु। म आज हजुरहरूलाई मेरो रुम, मेरो अकोमोडेसनको हजुरहरूलाई भिजिट गराउने छु है। यो चाहिँ मेरो बाथरुम। अनि यो फ्लावर्स चाहिँ हामीले राखेको थियो डेकोरेसनको लागि दिदी र मैले। अनि यो रुम, यता साइडको चाहिँ कबोर्डहरू हो हाम्रो। अनि यो चाहिँ हाम्रो क्युट सानो एउटा बाथरुम है। अनि यो फ्लावर चाहिँ नानाले लिएर आउनु भएको थियो, अनि हामीले नानाले नै ल्याउनु भएको त्यो पट पनि। अनि त्यहाँनिर हामीले चाहिँ फ्लावर राखेको थियो हामीसँग, किनभने टेबल छैन, अनि यहाँ एलाउड छ कि छैन त्यो पनि थाहा छैन नि त। तर अहिलेसम्म हेर्नु न, धेरै ओइलाइसक्यो। अनि मैले चाहिँ पुरै रुम सफा गरेर होइन अनि मिलाएर आएको थिएँ। यो चाहिँ दोस्रो साथीको, अगाडिको बेड चाहिँ मेरो, अनि यतापट्टि साइडको नानाको बेड हो। उहाँले चाहिँ त्यो बेडसिटहरू धुनको लागि निकाल्नु भएको थियो। अनि मैले पनि मेरो बेडसिट क्लिन गरेर अनि चेन्ज गरिसकेको थिएँ। अनि यो चाहिँ देख्न सक्नुहुन्छ हाम्रो वासिङ एरिया। मैले चाहिँ मेसिनमा कपडा हाल्नलाई आएको थिएँ। अनि मेसिनमा कपडा हालिसकेर अब म देखाउँदैछु हजुरहरूलाई हाम्रो थोरै एक्सर्साइज गर्ने ठाउँ। यो चाहिँ रहेको छ हाम्रो जिम। नाना र म पनि त्यहाँ चाहिँ आउँछौँ। अनि यहाँ चाहिँ खान मन लाग्यो भने त्यो निकालेर हामीले कोइन लगाएर खान सक्छौँ। अनि यो रहेको छ हाम्रो बाहिरीको स्विमिङ एरिया, स्विमिङ पुल। म चाहिँ बाहिरै गइनँ, भित्रैबाट लिइरहेको थिएँ, किनभने बाहिरी मान्छेहरू पनि थियो, अनि अब के जानु भनेर मैले चाहिँ भित्रबाट लिइरहेको थिएँ साथीहरू। सो यो चाहिँ देख्न सक्नुहुन्छ, एकदमै ठुलो होइन एरिया छ। यहाँ चाहिँ हामीहरू मजाले बस्न सक्छौँ, फोन चलाउन सक्छौँ, प्लस साथी साथी बसेर कुरा गर्न सक्छौँ है। अनि यो चाहिँ हाम्रो बाहिरीको क्युट सानो स्विमिङ पुल रहेको छ। सो देख्न सक्नुहुन्छ हजुरहरूले गाइस, मान्छेहरू पनि बसिरहेछ होइन। अनि यो चाहिँ के भन्छ यसलाई, टेबल टेनिस या के भन्छ थाहा छैन मलाई, हजुरहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला है। त्यो चाहिँ के हो, त्यहाँ खेलिरहेको हुन्छ मान्छेहरू, थाहा छैन। अनि यो चाहिँ मेरो मर्निङको, मैले मेरो काम सकाएर मेरो ब्रेकफास्ट रेडी गरिरहेको थिएँ साथीहरू। त्यो चाहिँ चिया सिड हो, मैले बेलुका नै भिजाएको थिएँ। अनि यो चाहिँ मेरो ममले नेपालबाट थोरै मलाई हनी पठाइदिनु भएको थियो, एकदमै organic pure original honey. So मैले चाहिँ चिया सिडमा थोरै है ड्राई फ्रुट चाहिँ मेरो सकिसकेको थियो, त्यो भएको कारणले गर्दा एउटा एउटा बानाना, त्यस पछाडि एउटा अनार लगाएँ। अनि प्लस थोरै गुलियो टेस्टको लागि मैले चाहिँ हनी लगाएँ। अनि त्यो ग्लासमा रहेको चाहिँ के हो भन्नुहुन्छ भने साथीहरू, धनियाँको दानालाई मैले चाहिँ मिक्सचरमा पिसेर लिएर आएको थिएँ। अनि त्यो चाहिँ मैले एक चम्चा बेलुकै भिजाएको थिएँ। यो पनि मेरो थाइरोइड एकदमै हाई छ साथीहरू, थाइरोइडलाई थोरै कन्ट्रोल गर्छ अरे, मेडिसिन भन्दा पनि बेस्ट हुन्छ अरे भनेर मैले चाहिँ फर्स्टमा खाली पेटमा खाएँ है। यो चाहिँ फर्स्टमा धनियाँ पानी। अनि मैले अगाडि नै फर्स्टमा थाइरोइडको औषधि खाएको थिएँ। अनि यो चाहिँ मेरो ब्रेकफास्ट मर्निङ टाइमको साथीहरू। सो मैले चाहिँ इन्जोय गरिरहेको छु, इन्जोय गरिरहेको थिएँ है। हजुरहरूले पनि अब मर्निङ टाइममा खानुभयो भने चाहिँ हेल्थको लागि एकदमै बेस्ट हुन्छ अरे। यो चिया सिडले चाहिँ चाँडो भोक पनि लाग्दैन अरे र राम्रो हुन्छ अरे। सो अनि देख्न सक्नुहुन्छ गाइज, म चाहिँ ग्रोसरी निस्किरहेको छु मदिनाको लागि। म चाहिँ आएको यो क्याम्पमा 1.5 महिनाभन्दा धेरै भइसक्यो साथीहरू, तर म अगाडिको मदिनासम्म शुद्ध गएको थिइनँ। आज चाहिँ म नानासँग निस्केँ। यो चाहिँ मेरो क्याम्प अगाडिको भ्यू रहेको छ साथीहरू। यो चाहिँ हाम्रो क्याम्प भयो। अनि मैले चाहिँ हल्का भिडियोहरू होइन क्यामेराले यताउता घुमाएर लिइरहेको थिएँ। अनि एकदमै क्लिन छ, सफा छ, राम्रो छ होइन। तर त्यति धेरै अब भित्री चाहिँ फेसिलिटीहरू पनि राम्रै छ साथीहरू, बाहिरी चाहिँ भन्नुहुन्छ भने त्यस्तो धेरै छैन, अब थाहा छैन, नयाँ भएर पनि होला हामीलाई है। अनि त्यही हो साथीहरू, अब म चाहिँ ग्रोसरी जाँदैछु केही सामान किन्नको लागि। म हजुरहरूलाई त्यता पनि भिजिट गराउने छु मैले है। र यो रहेको छ हाम्रो गेट, अनि यो रहेको छ गेट बाहिरको भ्यू। अनि यहाँ चाहिँ रुखहरू पनि रोपेर राम्रो देखिरहेको रहेछ है, राम्रो देखिँदो रहेछ।
अगाडि हुँदी सबै यिनीहरू चाहिँ अकोमोडेसनै होला प्रायः धेरै चाहिँ गाइज है, तर प्रायः अब कति के के छ थाहा छैन। अनि यो रहेको छ एउटा सानो सानो हाम्रो मदिना है। अनि म चाहिँ पहिलोचोटि आएको थिएँ। अनि त्यस्तो अब धेरै ठुलो पनि छैन रहेछ यो मदिना चाहिँ, सानो सानै रहेछ के साथीहरू। अनि हामी चाहिँ अब नर्मली नै सामान धेरै लिनु थिएन, यसो हल्का लिनु थियो। अनि त्यही भएर हामी चाहिँ भित्री गयौँ। सो देख्न सक्नुहुन्छ गाइज, यो रहेको छ मदिना। मदिनाभित्रको के के छ कस्तो छ देख्न सक्नुहुन्छ। यहाँ तपाईँले सानो भए पनि एकदमै होइन सहज रूपमा सामानहरू पाउन सक्नुहुन्छ सबै कुरा। हामीलाई चाहिँ हल्का फ्रुटहरू अनि प्लस ड्राई फ्रुटहरू त्यस्तो चाहिएको थियो, किनभने हाम्रो रुममा चाहिँ किचन छैन नि त साथीहरू, खाना पकाउने एलाउड छैन। सो हामीले चाहिँ मगाएर किनेर खानुपर्ने हुन्छ, तर नर्मली हामीले फुडहरू चाहिँ खान सक्छौँ। त्यो भएको कारणले गर्दा हामी चाहिँ हल्का दिदी र म लिन गइरहेको थियौँ र पहिला मैले चाहिँ हल्का भिजिट गरेँ मार्केटको। सो मैले चाहिँ अनि भिडियोहरू लिएँ। उहाँ चाहिँ हाम्रो दिदी हुनुहुन्छ, ट्राई गर्दै हुनुहुन्छ, के के लाने हो यो चाखा त गुलियो रहेछ भन्दै हुन्थ्यो। अनि मलाई चाहिँ अमिलो लागिरहेको थियो। अनि नाइ म त्यो नलाने नाना भने। अनि नाना म चाहिँ अनि अरू अरू हेर्दै थिएँ। यो फ्रुटको नाम हजुरहरूलाई थाहा छ भने कमेन्ट गर्नु है साथी। मलाई त्यसको नामै थाहा भएन कि। अनि नानाले चाहिँ अङ्गुर लाने भनेर रेडी गर्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ यता हल्का सब्जीहरूको पनि खिचेँ। अनि यो फ्रुटको नाम पनि थाहा छैन कि मलाई साथीहरू, हजुरहरूलाई थाहा छ? मैले पहिला पनि खाएको थिएँ है। टेस्ट चाहिँ तपाईँको लाइक सेम लिचीको जस्तो हुन्छ होइन, तर नाम चाहिँ थाहा छैन। अनि मैले यो ट्राई गर्ने है भनेर अनि खाने भनेर पहिला नि मैले खाएको थिएँ। अनि लिएँ। अनि मलाई आँप पनि खान मन लागिरहेको थियो। अनि आँप पनि लैजाउँ है नाना भनेको नि हस् भन्नुभयो। अनि नानाले चाहिँ आँप छान्दै हुनुहुन्थ्यो। अनि मलाई पनि ल औ छान कस्तो कस्तो अब लाने भनेर उहाँले, अनि उहाँलाई छान्नु न भनेर मैले चाहिँ अनि यता भिडियोहरू लिइरहेको थिएँ साथीहरू होइन। आज चाहिँ भिडियो खिचिदिने दिदी त हुनुहुन्थ्यो, दिदीलाई भनेको नाइ मलाई आउँदैन भन्नुभयो। मलाई हजुरले भिडियोहरू बनाइदिए, मतलब म बोल्छु, मेरो थोरै भ्लग्स बनाउनु छ, हजुरले प्लिज मलाई होइन गरिदिनु भनेको। तर नाइ नाइ तिमी भनेर मैले हेर्नु न अब भिडियो लिँदै ठिक्क भयो, तर मैले मेरै चाहिँ लिन पाएन, त्यति साह्रो छैन यो भ्लगमा साथीहरू। तर पनि सो अनि मैले चाहिँ फ्रुटहरूको यसो भिडियो बनाइरहेको थिएँ है। अनि त्यस पछाडि म चाहिँ अब यहाँ ड्राई फ्रुटहरू पनि लिने के कस्तो छ भनेर म चाहिँ यहाँ ड्राई फ्रुट एरिया थिएँ साइडमा है। अनि चेक गरेँ, त्यस्तो धेरै अप्सनहरू चाहिँ थिएन कि साथीहरू, जुन हामीले चाहिँ होइन छानी छानी लिनको लागि। अनि नानालाई भने हजुर पनि लिनु छ भने हजुर पहिला भन्दै गर्नु, लिँदै गर्नु, म चाहिँ लास्टमा भन्छु भनेर भने। अनि मैले हेरिरहेको थिएँ, नानाले के हो भनेर सोध्दै हुन्थ्यो। अन्जिर भन्छ होइन साथीहरू यसलाई, अनि अन्जिरै भन्छ जस्तो लाग्यो। अनि मैले त्यसलाई त्यो भन्छ भनेर भने। अनि यो ड्राई फ्रुटहरू लगाइदिनु, प्याक गरिदिनु भनेर मैले उहाँलाई देखाइरहेको थिएँ, भनिरहेको थिएँ, सोधिरहेको थिएँ। त्यस पछाडि नानालाई मैले ल हजुर चोखाउँदै गर्नु, म चाहिँ थोरै पछि लिन्छु, म हल्का भ्लग पहिला बनाउँछु भनेर अनि भने। अनि नानाले ओके भनेर अनि नानाले चाहिँ यहाँनिर अर्डर गर्दै हुनुहुन्छ होइन। अनि साथीहरू देख्न सक्नुहुन्छ, मैले चाहिँ अनि हाम्रो ग्रोसरी अब त्यस्तो ठुलो चाहिँ रहेन रहेछ, तैपनि ठिक छ है, सानो सानो भए पनि। अनि यो देख्न सक्नुहुन्छ हाम्रो चाहिँ मिट एरिया हो यो साथीहरू, सब चिकन है, मटन अनि बिफ। अनि यो भाइ चाहिँ बिचरा मैले भिडियो बनाउँदै थिएँ अनि पुरा पोज दिइरहेको थियो, हाई गर्दै थियो। अनि उसको पनि ल नि त भनेर मैले एडिट गर्दा किन काट्दिनँ भनेर एड गर्दै मैले काटिनँ। अनि यो देख्न सक्नुहुन्छ सब सी फुडहरू रहेको छ गाइज है। यहाँनिर धेरै प्रकारको माछाहरू छ, तर मलाई थाहा छैन। यो चाहिँ क्र्याब्स हेर्नु न कति ठुलो ठुलो के यो गङ्गडा है। अनि अरू फिसहरू पनि धेरै आइटम छ। यो चाहिँ ड्राई फिसहरू हो साथीहरू है, तर नाम पनि थाहा छैन। एउटा चाहिँ झिँगे माछा हो फ्रान्स, त्यस पछाडि अर्को थाहा छैन मलाई कति धेरै छ, सिद्रा के के यताउता धेरै छ कि। अनि चाहिँ होइन अब चामल सामल यहाँ है, दाल तेल यताउता अब सब के साथीहरू अब एउटै स्टोरमा होइन, एकदमै होइन अब इजी पनि हुन्छ सानो सानो तपाईँको स्टोरतिर छिरेर हामीले सामानहरू लिन पऱ्यो भने चाहिँ। सो म देख्न सक्नुहुन्छ मेरो हालत यहाँ हेर्नु न साथीहरू। अनि मैले है अनि त्यस पछाडि यो हामीले पनि ड्राई फ्रुटहरू नानाले लिइसक्नु भएको रहेछ। अनि मैले पनि भनिरहेको थिएँ ल मेरो लागि पनि होइन केही ड्राई फ्रुटहरू प्याक गरिदिनु भनेर थोरै लिएँ। त्यस पछाडि अनि ल यहाँ चाहिँ म थोरै बोल्छु नाना, थोरै क्यामेरा पक्रिदिनँ। यति साँघुरो थियो नि साथीहरू, हेर्नु न, मान्छे आउने जाने भएर मैले चाहिँ मजाले त्यो भिडियो बनाउन पाइनँ बोलेर है। अनि तर मैले नै क्यामेरा पक्र्नु परेको कारणले गर्दाखेरि। सो हामीले चाहिँ लास्टमा बिल बनायौँ। बिल गरिसकिसकेपछि हामी चाहिँ खाना पनि अर्डर गरेर खानु थियो साथीहरू, रेस्ट गर्नु थियो है। अनि यो चाहिँ हाम्रो फाइनली सपिङ भइसक्यो। अनि रुममा आएर हामीले चाहिँ खानासाना मगाएर खायौँ साथीहरू, नेपाली रेस्टुरेन्टबाट थकाली सेट सुकुटी। सो मन पर्यो मेरो भिडियोलाई लाइक कमेन्ट गर्नुहोला। Thank you for watching, bye bye, see you guys.